अहिले चाहिँ हामी प्युठान जिल्ला पार गरिसकेका छौँ। अब रोल्पा जिल्लामा प्रवेश गरेका छौँ साथीहरू।
रोल्पा प्रवेश। ल त्यो पारी चाहिँ प्युठान, यता रोल्पा।
बाटो चाहिँ फेरि यस्तो छ उकालो होइन?
अब चाहिँ
गाह्रो छ है, गाह्रो छ।
बाटो त जताततै रहेछ फेरि। लिवाङ 38 किलोमिटर।
ए बरिलै बरिलै।
बाटो त स्वादै नै
अब हाम्रो यात्रा गन्तव्य पुग्नको लागि चाहिँ 38 किलोमिटर छ साथीहरू,
बुटोलदेखि पाल्पा जति।
बुटोलदेखि पाल्पा। तर टाइम चाहिँ त्योभन्दा बढी लाग्ला जस्तो छ। यस्तो ठाडै उकालो उकालो उकालो।
बाटो चाहिँ राम्रो रहेछ कि।
अहिले बाटो राम्रो भनेपछि यहाँ कच्ची आयो। यसलाई पनि रुलाइछ।
ल हेर मकैको हालत, मकै रोल्पाको मकै। आहा कस्तो राम्रो देखिएको डाँडा।
जलजला जाने यहाँ माथि भएपछि सोध त।
सुलिचो ए के अरे लिवाङ यता हो, यताबाट हो।
लिबाङ, लिबाङ त्यो हो।
कस्तो राम्रो डाँडा देखियो रे। मैले भनेको डाँडैमा जाने भयो हामी।
ल साथीहरू, अहिले चाहिँ हामी अब लिबाङको उकालो लागिएको छ। गाडीले पिकअप नलिएर तनाव बनाइरहेको अवस्था। तनाव बनाएको छ हेर्नुहोस्, पिकअप नलिएर।
तलतिर त भएन।
लिबाङ 28 किलोमिटर।
28 किलोमिटर। यो
यस्तो सोलिड रहेछ साथीहरू बाटो चाहिँ है, मलाई चाहिँ गजब मन पर्यो। ल हेर्नुहोस्, साइड साइडमा पुरा बुटाहरू, विदेशमा जस्तो के बाटो चाहिँ
अब चाहिँ हामी लेखमा आइपुग्नु थाल्यो। लेखमा आएपछि त
बवाल। साइड साइडमा दबदबेको बुटा, बिचमा चाहिँ बाटो सफा क्लियर के बाटो पुरै, धुलो भन्ने छ्याक्कै छैन के। ल हेर्नुहोस्,
मलाई त यो त हाम्रो यो केशवको गाउँतिर हिँडे जस्तो भयो।
हाम्रो यहाँ दिदी बहिनी गोरु चराएर आउनु भएको छ। बहिनी त होइन छ, दिदी होइन।
यो वकिङबाट छाडी पुगे जस्तो भयो, यस्तै छ बाटो।
मोक्याङबाट छारी फेरि कुन जिल्लामा पर्छ त्यो पनि भन्न पर्यो नि।
त्यो हाम्रो त गुल्मीको एउटा केशव भन्ने छ, त्यसको गाउँतिर।
भाउबाङ भन्ने ठाउँमा आइएछ है साथीहरू अहिले चाहिँ हामी।
ओहो त्यहाँ बजेल त चिउरी टिपेर एक बाल्टिङ चिउरी टिपेर रहेछ नि यहाँ। सिन त एकदम राम्रो कि, ठुम्का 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 जतासुकै है।
गजब रमाइलो हेर्नुहोस्, गजब रमाइलो।
बाटो हेर्नुहोस् यस्तो पो हो त, के को युएसए को बाटो राम्रो भन्नु है।
लिवाङकै बाटो रहेछ त।
हाम्रै रोल्पा जिल्लामै लिबाङ जाने अब यस्तो राम्रो एवान बाटो रहेछ। यो हो नि त गाइस, यति सफा के अति आनन्द। ओहो साह्रो चिसो हावा। अर्को डाँडामा हो अरे के,
अझै झरेर फेरि अर्को डाँडा।
यो डाँडा पुरै झर्ने हो अरे के।
ए
ल हेर्नुहोस् कतिवटा पहाड देखिए, एकै ठाउँ नदेखान सर देखाउने हो कि कान्छा।
म अब के अरे डाइरेक्टरै बन्छु अब हेर्नु। म पनि भ्लगर बन्नुपर्छ।
एउटा प्रोड्युसर खोज्न पर्यो के।
लगानी हाल्ने हो न। ए मगर बस्ती त होला यिनीहरू है।
होला। फाइनल्ली साथीहरू हामी चाहिँ मिजिङ गाउँमा आइपुगेका छौँ। गाडीले 3 गियर नखाला नखाला जस्तो गरेको अवस्था।
रोकै केटा यहाँ। ए ट्र्याक्टर पो रहेछ।
ए दामी बाटो यार।
ल खै गाइस पारी हेरौँ त। ए गोलगप्पा खान लानु त यहाँ त।
आएछ के बाटो त उता
त्यो होइन नि त हामी जाने बाटो।
यही होला। आहा कति रमाइलो ठाउँ हो गाइजहरू।
घुम्ती पनि है।
घुम्टे चाहिँ बवाल घुम्टे एवान आएको घरहरू यस्तो गजब रमाइलो रहेछ।
ल हेर्नुहोस् त्यो मगरको घर हो कि खुर्पा बनाएको के हो त्यो?
मगरको
गाइस यो टुप्पामा बस्ने भने है। अब यो त मगर। ओहो जाडो पो भयो त यार।
लामपूजा 3 किलोमिटर रे। डाँडैमै है चाहिँ यार। बल्ल एसीको हावा जस्तो आयो। यो अन्त गाइस मौसम भनेको यस्तो हुनुपर्छ, आनन्द बिन्दास। के गर्नु, जहिले पाकेर बस्नुपर्छ बुटोलतिर।
बाबुबाजेले घर त्यतै छोडिदिए, के गर्नु अब। हाम्रो अब दिदी बहिनीले घाँस काटेर हिँडिसक्नु भएको छ।
मकै उखालेर बिचरा पानी नआएर।
जति हेरौँ हेरौँ लाग्ने कस्तो सुन्दरताको।
अब झर्ने रहेछ बल्ल केटा।
र साथीहरू, अब चाहिँ हामी टप हाइटमा चाहिँ पुगेर तलतिर झर्दैछौँ।
कति हजार मिटर गरे?
2032 मिटर हाइट पोइन्ट रहेछ यहाँको। अब चाहिँ हामी ओह्रालो झर्दै। र साथीहरू, अब चाहिँ हामी ल धेरै छैन, अब 10 किलोमिटर जति होला। रोल्पा लिबाङ चाहिँ यहाँबाट 10 किलोमिटर जति होला। अब चाहिँ हामी अब गन्तव्यमा पुग्न पुग्न लागेका छौँ। यहाँ चाहिँ एक मेसो तरो पानी आएछ, तर टप डाँडोमा चाहिँ यार लेक लाग्ने हो कि जस्तो सम्भावना रहेछ कि चिसो महिनामा चाहिँ, जाडो महिनामा चाहिँ गाह्रो रहेछ साथीहरू यो बाटो हिँड्नलाई चाहिँ, मेरो अनुभवमा है। अब बाटो चाहिँ बवाल छ, फेरि सफा के एकदम क्लियर। ल साथीहरू, अहिले चाहिँ हामी अब ओह्रालो झर्दै यहाँबाट चाहिँ अब हाइट चढेर फेरि अहिले ओह्रालो झरिराखेका छौँ। अब यो सुलीचौर भन्न आयो फेरि लिबाङको लागि। अब लिबाङ चाहिँ हजुरको यहाँदेखि अब त्यही 7-8 किलोमिटर होला। अब मेरो गाडी चाहिँ यता पछाडिपट्टि देख्नुभयो होला, ब्रेक चाहिँ हल्का तातिएको छ, त्यही भएर चाहिँ अहिले मैले अब गाडी रेस्ट गराइराखेको छु। बाटो चाहिँ यस्तो छ क्या, ल हेर्नुहोस्, बाटो चाहिँ फेरि अब ओह्रालो टन्नै रहेछ कि। यो हजुरको लिबाङ पुग्नको लागि चाहिँ ल 30 किलोमिटरमा 30 किलोमिटर त्यहाँ ऊबाट सुलीचौरबाट 30 किलोमिटर भनेपछि हजुरको 15 किलोमिटर उकालो चढ्ने, 15 किलोमिटर चाहिँ ओह्रालो। गाडीहरू चाहिँ यहाँ दबाएर आइराखेका छन्। अनि हाम्रो दिउगेन्द्र बलाल सर चाहिँ यतापट्टि हुनुहुन्छ। कस्तो लागिरहेको छ त आजको टुर?
आज एकदम दामी, लाइफमा पहिलोचोटि लिबाङ।
लिबाङ, बुटवलदेखि लिबाङ होइन? अनुभव चाहिँ राम्रै बटुलिएको छ अहिलेसम्मको होइन?
एकदम बाबा यस्तो दामी दामी सिन छ कि।
सिन चाहिँ बवाल छ होइन? ल साथीहरू, हामी चाहिँ लिबाङ आइपुगेका छौँ। र साथीहरू, अहिले चाहिँ हामी लिबाङ बजारमा आइपुगिसकेका छौँ। बजार चाहिँ यस्तो रहेछ, फर्स्ट टाइम आएको, धेरै रमाइलो लाग्यो साथीहरू।
हुँदैछ।
हेलो, ल ल ल ल, हाम्रो सर अब यहाँ आज रोल्पातिर है, हाम्रो पुरै ए टु जेड भयो।
ल अब हामी लिबाङ छोड्दैछौँ, वे टु बुटोल होइन?
अब नन स्टप बुटोल। ल साथीहरू, अब चाहिँ हामी निस्किएको यतापट्टि। अब लिबाङ बजार हेर्नुहोस् है। लिबाङ बजारलाई चाहिँ हामीले अब बाई बाई गर्ने हो साथीहरू।
ए यहाँ त उसको पो भइरहेको रहेछ, प्योर के अरे त्यो भूमि पूजा होला। फेरि हल्लियो नि यार। ए आमा त अझै यहीँ छ नि यार।
यता र उता देखाएर बना न।
लिबाङ
अहिले त्यस्तो मात्रै गरेर आउँछ खालि।
जस यता मगर देश लाएर चाहिँ हिँड्ने रहेछ। Bye bye Libang.
अहिले चाहिँ हामी लिबाङबाट फर्किसकेका छौँ। अहिले चाहिँ हजुरको ठ्याक्क सुलीचोर माथि छौँ कि। यतापट्टि तलपट्टि देख्नुभयो नि बजार चाहिँ, यतापट्टिको तलको अब थोरै खासै राम्रो देखिन्न, यो तलपट्टि देख्नुभयो होला। यो चाहिँ हजुरको सुलीचोर बजार हो, रोल्पाको सुलीचोर बजार। मेरो गाडी चाहिँ यतापट्टि छ। हाम्रो दिव्येन्द्र बलाल सर चाहिँ यहाँ पछाडि हुनुहुन्छ।
उनीहरूको
अनि हाम्रो दिव्येन्द्र सरलाई चाहिँ आज कस्तो लाग्यो त लिबाङ?
अझ जिन्दगीमा पहिलाचोटि आइयो रोल्पा, त्यही पनि अझ लिबाङ कस्तो रहेछ भनेर गएको त यस्तो दामी छ, चारैतिरबाट है पहाडले घेरेको, तर पहाडमै हो।
बवाल होइन?
हावापानी एकदम दामी लाग्यो, चिसो। यसो बेला बेलामा यस्ता यसो घुम्न हिँड्न पर्छ क्या,
ठाउँ चिन्न पर्छ, देख्न पर्छ होइन?
ठाउँ चिन्न पर्छ। यो कति अब टिभीमा युट्युबमा मात्रै हेरेर उ गर्नु भनेर यसो जाम न चान्स पाएको बेला भनेर आइदियो।
आज घुम्नै आइदिएको। ल ठिक छ। हाम्रो सुलीचोर बजार चाहिँ यहाँ छ है फेरि यतापट्टि। ल हेर्नुहोस् है। ए मेरो क्यामेरा फेरि लास्टै छ कि, जुम गर्दा केही देखिन्न, यस्तो छ। अब यता चाहिँ खै कता कता, यता पनि बाटो छ हेर्नुहोस्। अब यता मासतिरपट्टि पनि बाटो छ।
नेपालमा कसले विकास भएको छैन भन्छ है, विकासै विकास, बाटै बाटो
हेर त जताततै बाटै बाटो, जहाँ एउटा घर भए बाटो छ कि।
बाटो छ।
यस्तो छ हेर्नुहोस्। अब मेरो झिल्के गाडी चाहिँ यता हुनुहुन्छ, मेरो झिल्के गाडी चाहिँ। अब बाटो चाहिँ हेर्नुहोस्, अब ठ्याक्कै पुरै टर्निङै टर्निङ, यति मात्रै टर्निङ देखाइदिएँ मैले हजुरलाई। साथीहरू भिडियो चाहिँ हेर्नुभयो होला, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
अहिले चाहिँ म घरमा छु। अब हिजो चाहिँ हजुरको अब राति घर आउँदा चाहिँ 1:30 जति भएको थियो। अब राति राति नै फर्क्यो कि, किनभने अब बर्खाको मौसम हो, अब कति बेला पानी पर्छ भन्ने थाहै हुन्न। फेरि हजुरको अब हाम्रो सानो गाडी चाहिँ अब सानो अब पहिरो लेदोहरू के फस्ने ठाउँ चाहिँ धेरै रहेछ। जाँदाखेरि हेर्दै हेर्दै गएको, यदि बाइचान्स अब पानी परिहाल्यो भने चाहिँ हाम्रो गाडी चाहिँ ननिस्किने जस्तो रहेछ कि, त्यही भएर चाहिँ म राति राति नै फर्केको थिएँ साथीहरू। हजुरहरूलाई अब भिडियो चाहिँ के कस्तो लाग्यो बुटवलदेखि रोल्पा प्युठान ए रोल्पा लिबाङसम्मको? अब हजुरको किलोमिटर भन्ने हो भने चाहिँ हजुरको अब 210 किलोमिटर रहेछ। अब 209 10 त्यस्तै समथिङ त्यस्तै कति छ, अब त्यही नै हो। अनि हजुरहरूलाई चाहिँ अब हेरिहाल्नुभयो होला, रोल्पा लागिसकेपछि चाहिँ ठाउँ हजुरको एकदम अच्छा रहेछ कि, राम्रो के, एकदम दामी। एउटा यो हजुरको मैले अझै मेरो भिडियोमा चाहिँ राम्रोसँग अझै कतिपय कुराहरू कैद नभएर रहेछ कि, हजुरको भिडियो रेकर्ड त गरेँ भनेको तर नभएको रहेछ कि। त्यो हजुरको रोल्पाको चाहिँ एउटा हाइट अफ रोड रहेछ। त्यो चाहिँ हजुरको अब जाडो महिनामा चाहिँ हिउँ पनि पर्छ अरे भनेर भन्नुभएको थियो। यो सातो बाटो भन्ने ठाउँ, त्यो हाइएस्ट पोइन्ट चाहिँ हजुरको कति 2032 थियो कि कति मिटर रहेछ कि समुद्र सतहदेखि। त्यो चाहिँ त्यहाँ चाहिँ हजुरको यस्तो कि अहिले जाँदा पनि के चिसो फिलिङ हुने के, साह्रै रमाइलो के त्यो रहेछ। अनि हजुरको अब भाडाको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ साथीहरू 17,000मा गएको बुटवलदेखि रोल्पाको लिबाङ भन्ने ठाउँसम्म चाहिँ। अनि अब मेरो गाडीले चाहिँ हजुरको अब 6500को तेल खायो। हामी चाहिँ दुईजना गएको थियौँ। अनि बिहान खाना खर्च, साँझ खाना खर्च अनि नास्ता गर्दाखेरि हजुरको अब 1500 जति खर्च भयो होला। अनि 65 र 15 80 भयो साथीहरू। भाडा चाहिँ 17,000मा गएको भनिसकेपछि अब आफैले क्यालकुलेसन गर्न सक्नुहुन्छ मेरो गाडीले चाहिँ कति बचायो भनेर। त्यही नै हो साथीहरू, सानो गाडीमा चाहिँ यस्तो हो। अब हजुरको अब भाडा अब त्यति धेरै त हुँदैन। अब आफूले अब यति गुडिसकेपछि कति पैसा बचत हुन्छ त, मेरो गाडीले कति तेल खान्छ त भने त्यही अनुसार अब भाडा कुरा गरेर हिँड्ने हो साथीहरू। अब हाम्रो फेरि अब यताबाट जाँदाखेरि माल लिएर गए पनि उताबाट आउँदाखेरि चाहिँ ब्याक टिप चाहिँ हुँदैन, त्यही किसिमको भाडा भनेर जानुपर्छ साथीहरू। त्यस्तै हो। अब हजुरहरूले बुझिहाल्नुभयो होला अब भाडा के कति बचत भयो भनेर। त साथीहरू आजको अब यो भिडियो चाहिँ यति नै, अर्को नेक्स्ट भिडियोमा फेरि भेटिने नै छु साथीहरू।